चाहिँ सब इन्जिनियर वडा प्राविधिक योजना सम्बन्धी त्यति साह्रै चाहिँ विषयवस्तुहरू उठेनन्। अब साङ्केतिक रूपमा योजनाका गुणस्तरका विषयमा र जनताका सार्वजनिक परीक्षणका विषयमा र उपभोक्ता समिति गठन निर्माण कार्यहरू सञ्चालन गरिरहँदाखेरि त्यहाँको उपभोक्ताले थाहा नपाएर कोही माध्यमबाट अथवा कोही अन्त्यको व्यक्तिबाट काम भएको छ कि भन्ने किसिमका प्रश्नहरू जगन्नाथ सर अनि हाम्रो चोपलाल दाईहरू दसैँमा बाटा सर्ने बाटाका विषय र बजेटका विषयमा चाहिँ सामान्य विषयवस्तुहरू उठे। असारको मौसम त योजनाहरू फरफार गर्ने बेला, यति बेला देशव्यापी रूपमै चाहिँ चर्चा हुने गर्छ समाजमा। बजेट भुक्तानी हुने बेला भएको छ। प्राविधिकले तपाईँ यस बेलामा इन्जिनियर ओभरसियरहरूले पैसा मागेर हैरानी बनाउँछन् भन्ने किसिमबाट सुनिन्छ। म यहाँ के अनुरोध गर्न चाहेँ भने म यहाँको प्राविधिक रूपमा काम गरिरहेको छु। योजना सञ्चालन हुँदाखेरि र कार्य सम्पादन र सम्पादन मूल्याङ्कन हुने बेलामा मैले आफ्नो सामाजिक सञ्जाल मार्फत नै यो बेला चाहिँ अत्यन्तै पुँजीगत खर्चको बजेट अनियमितता हुने बेला हो। उपभोक्ता समिति, प्राविधिक अथवा जनप्रतिनिधि मिलेर चाहिँ बजेटहरू खाने भन्ने विषयवस्तुहरू उठिरहेका हुन्छन्। यस बेला जनताले आफ्नो तर्फबाट आफ्नो ठाउँमा यी योजनाहरू यसरी कार्य सञ्चालन सम्झौता गरेर काम भइरहेछन्। कोही कतै एक रुपियाँ पैसा जनप्रतिनिधि प्राविधिकले माग्यो भने, स्वयं मेरो तपाईँ चाहिँ गाउँपालिकाको अध्यक्ष जनप्रतिनिधिले माग्यो भने र कर्मचारीले अथवा प्राविधिकले माग्यो अथवा कसैले माग्यो भने पनि गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई यहाँहरूले खबर दिनु होला भनेर मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ सचेत बनाएको छु। लाग्छ यो चाहिँ एउटा चाहिँ इतिहास उदाहरण पनि मैले गरेको जस्तो लाग्छ र यहाँ काम सञ्चालन गरिरहेका उपभोक्ता समिति अध्यक्षहरू पनि हुनुहुन्छ। अब हामीले प्राविधिकको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट विशेष गरी वडा नम्बर 4 मा कोही कतै साँझमा गएको बेलामा घरमा होटलमा पनि खाना खाएको छैनौँ, घरमा चाहिँ खाना खाऔँला उहाँको चाहिँ आतिथ्य सत्कारको हिसाबले कोही 1-2 रुपियाँको पैसा चाहिँ माग्ने प्रचलन छैन र कोही कसैले दिएको छ भन्ने किसिमको प्रश्न चिन्ह आउँछ, त्यसको कारवाही हुन पनि हामीले सार्वजनिक रूपमा चाहिँ आह्वान गरेका छौँ। अब गुणस्तरको कुरोमा 1-1.5 लाखको योजनाका विषयमा गुणस्तरको कुरा हुँदैन, जगन्नाथजीले उठ्नुभयो। हामीले 19.5 लाखको एउटा कुलो सङ्घीय सरकारबाट बजेट प्राप्त भएको थियो, दहखोला सिँचाइ योजना, दहखे सिँचाइ योजना भनेर हामीले त्यति बेला पनि मूल्याङ्कन गर्दाखेरि त्यो योजनाको ल्याब टेस्ट गरेर सन्धिखर्क लिएर गएर यहाँ पत्र बनाएर ल्याब टेस्ट गरेर मात्रै भुक्तानी गरेका छौँ, ल्याब टेस्टबाट पास भइसकेपछि। र हाम्रो आफ्नो जनशक्ति दुईवटा वडा हेर्नुपर्छ, 32वटा 45वटा योजना यहाँ छन्, 40-45वटा योजना पालीमा छन्। म दुईवटा वडा हेर्छु। 1-1.5 लाखका योजनामा प्रायः चाहिँ पुग्न त पुगिन्छ, सकेसम्म अब काम गरिरहँदाखेरि त्यति बेला पुग्न सकिया हुँदैन। र हामीले के भनेका छौँ भने दसैँको मोटर बाटो सोर्ने सवालमा पनि भन्नुभयो, डाँडापरी विशेष गरेर कुणापानी क्षेत्रमा त्यहाँको जनतालाई नै राखेर एक राज्य हामी सँगै बस्यो, त्यहाँका पब्लिकलाई पनि सार्वजनिक दसैँको मोटर बाटो सोर्ने कुरामा करिब करिब 44 किलोमिटर बाटो हाम्रो पाणिनी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ शाखा बाटाहरू छन्। 44 किलोमिटर बाटोहरू सोर्दै जाँदा 3.5 लाख रुपियाँ नि, 4.5 लाख रुपियाँ हामीले चाहिँ बजेट सोर्नको निम्ति बजेट विनियोजन गरेका थियौँ। र त्यति बेला हामीले बजेट भुक्तानी गर्ने बेलामा एक ठाउँबाट कम्प्लेन आयो, 2 घन्टा मेसिन सोरिएको छैन, त्यो भुक्तानी नदिनु होला भनिसकेपछि हामीले 15 दिनसम्म मेसिन नभइसक्यो त्यो कम्प्लेनलाई र त्यो 2 घन्टा मोटर बाटो सोरिसकेपछि मात्रै भुक्तानी गऱ्यौँ। भुक्तानी दिने बेला पनि हामीले सार्वजनिक गरेका छौँ, जनता गुनासो आयो भने त्यसलाई रोकेर फेरि सच्याएर अगाडि जाने कुराले काम गर्ने बेलामा पनि हामीले त्यसरी चाहिँ गरिरहेका छौँ। त्यसैले यो गलत किसिमको सुझाव सल्लाह जसरी यहाँ सुझाव सल्लाहहरू आएका छन् त्यो राम्रो छ। अब विकास निर्माणको काममा तत् ठाउँका उपभोक्ताहरूलाई सार्वजनिक गरेर तत् ठाउँका उपभोक्ताहरूलाई इस्टिमेटहरू हातमा दिएर यो आइटमको यो क्वान्टिटी यो किसिमको चाहिँ इस्टिमेट तपाईँहरूको छ, यसलाई गर्नु भनेको छ। र समग्र चाहिँ पाणिनी गाउँपालिका वडा नम्बर 4 भित्र हालसम्म भुक्तानी भएका काममा रघु सरले पनि भनिरहनुभयो करिब करिब हाम्रो 10% जनश्रमदान हुन्छ। मलाई लाग्छ यहाँ काम गरिरहेका सबै स्टुडेन्ट मूल्याङ्कन हेर्दाखेरि 25देखि करिब 100%सम्म पनि जनश्रमदान भएर चाहिँ जनताले काम गर्नुभएको छ उपभोक्ता समितिले, जुन जुन योजनाहरू भुक्तानी भएका छन्। र कोही 1-2 पैसा न उपभोक्ता तर्फबाट न जनप्रतिनिधिको तर्फबाट न कर्मचारीको तर्फबाट हामीले गुनासो सुनेका छैनौँ। यस्तो यस्तो किसिमको गुनासो आएको भए यहाँहरूले फेरि समयमै खबरदार गर्ने। यो सार्वजनिक सुनुवाई कार्यक्रम यो बिचमा भएको छ। यो बिचमा हुने कुरामा योजनाहरू तपाईँको गाउँटोलमै छन्, जनप्रतिनिधिहरू 5 जना हुन्छ, तपाईँहरूका टोलमा र तपाईँहरूका वडा साबिक वडाका टोलमा योजनाहरू छन्, त्यहाँ तपाईँहरू हुनुहुन्छ। नागरिकले निगरानी गर्ने, कर्तव्य पुरा गर्ने र हस्तक्षेप गर्ने बराबर दायित्व हुन्छ। अब त्यो नागरिकबाट आएको गुनासोलाई फेरि हामीहरूले सकारात्मक हिसाबले अगाडि लिएर त्यसलाई अझै राम्रो बनाउने कुरामा जनप्रतिनिधि र कर्मचारीको भूमिका रहन्छ। र हामीले यतिसम्म सहजीकरण गरेका छौँ म प्राविधिक हिसाबले उपभोक्ता समितिलाई माइनेटसम्म लेखेर कार्य भेलाको माइनेटदेखि लिएर काम सम्पन्नको माइनेटको भेलासम्मको मास्टर कपी बनाइदिएर अन the स्पोटमै लिएर गएर चाहिँ हामीले माइनेटहरू यहाँबाट प्रिन्ट गरेर लिएर गएर लेख्न अप्ठ्यारो मान्नुहुन्छ, लेख्दाखेरि बिलबाट मिल्दैन कि भनेर त्योसम्मको सेवा प्रवाह गरिरहेका छौँ हामीहरूले, अझै छिटो हुन्छ कि भनेर।
त्यस कारणले गर्दाखेरि अझै यो छिटो गर्न खोजेका छौँ, राम्रो गर्न खोजेका छौँ, राम्रो हुन खोजिरहेका छैनौँ। अझै राम्रो बन्नको निमित्त जनताको तर्फबाट सही किसिमको सुझाव सल्लाह दिनुहुनेछ। हामी समृद्धि बनाउनको निमित्त हामी सबै लाग्यौँ भने त हुन्छ। त्यस कारणले मैले यो आर्थिक वर्ष 79-80 र 80-81 मा सञ्चालन भइरहेको योजना विगत 2 वर्षको यो पुँजीगत खर्चको विकास निर्माणको योजनाहरू मैले हेरेको छु। कोही कतै यो 2 वर्षको, म त 56 सालदेखि काम गर्दैछु, 56 सालदेखि हालसम्मकै विषयवस्तुमा कहीँ कसैले 2 रुपियाँ दिएको छ उमाला भन्ने किसिमको प्रश्न आयो भने पनि त्यसको उत्तर दिन तयार छु भनेको छु मैले। त्यस कारणले गर्दा के भनेपछि वास्तविकता र हल्ला फरक हुन्छ। वास्तविकता बुझेर हामी अगाडि बढ्यौँ भने पनि अगाडि बढ्छ। यहाँ कुनै किसिमको योजनामा वितरण भएका योजनाहरू विवरणहरू गाउँपालिकाको वेबसाइटमा पनि छ, किताबहरू छ। हामीहरू किताबबाट लिएर कुन ठाउँ कुन योजना पर्यो, कसरी पर्यो, जनप्रतिनिधिको आँखा पुग्न सकेन होला, कर्मचारीको आँखा पुग्न सकेन होला, जनताको आँखा त गाउँठाउँमा हुन्छ।